नमस्कार, म हरिप्रसाद आचार्य। आजको २५५औँ श्रृङ्खला २०७९ 3 महिना १७ गते शुक्रबारको दिन अतिथि वाचकको रूपमा हरिप्रसाद आचार्य म उपस्थित भएको छु। आज मैले जम्मा ५वटा लघु कथा वाचन गर्न गइरहेको छु। नम्बर १ जेठानी दिदी गोपाल प्रसाद थपलियाज्यूको लघुकथा हो भने २ नम्बरमा धान दिवस विष्णु उप्रेती जीको लघुकथा, ३ नम्बरमा प्रेम पुन मगरजीको पद भन्ने लघुकथा वाचन गर्न गइरहेको छु। चौथो नम्बरको रूपमा लक्ष्मी रिजाल जीको अव्यक्त भन्ने लघुकथा वाचन गर्न गइरहेको छु। पाँचौँ लघुकथाको रूपमा मनकारी बुहारी भन्ने मनाेहर पोखरेलजीको कथा वाचन गर्न गइरहेको छु। मैले एउटा भन्न छुटाएको छु, ६वटा वाचन गर्न गइरहेको छु। ६ नम्बरमा साथी भन्ने नन्दलाल आचार्यज्यूको ती लघुकथा वाचन गर्न गइरहेको छु। अहिले समय चाहिँ ठ्याक्कै यहाँ ३ बजेर ३:३० भयो। १ नम्बरमा जेठानी दिदी गोपाल प्रसाद थपलियाज्यूको म त कसैको पनि आश गर्दिनँ, आफ्नै पाखुरा पौरखले बाँच्न मन लाग्छ, यो ज्यानले कसैको पनि खान नपरोस्। दिदी भगवतीले देउरानी मनमायाको घरमा आएर बस्दै नबसी ठाडै उभिरहेर भनिन्, ढुकुटीमा धान छ, थाग्रोमा मकै छ, गहुँ, फापर, जौ, भटमास, केराउ, कालो मास, मुगु, मसाङ यावत चिजहरू आफ्नै जहान परिवारले मेहनत पसिना बगाएर कमाइ गरेका छौँ। केही चिज माग्न चोर्न कसैको घरमा जानु परेको छैन। सासू ससुरा पनि हजुरहरूको घरमा हामीकोमा आउनु भएको पनि १० वर्ष भयो। सुरुमा हजुरको श्रीमानले बा आमा मै पाल्छु, उहाँहरूको जायजेथा मै खान्छु भन्नुभयो। पछि कान्छा छोराकोमा नै बस्छौँ भनेर बा आमा हामीकोमा आउनुभयो। उहाँहरूको जायजेथा पनि हजुरहरूको सँगै छ। सासू र ससुरा हामीकोमा आएर बसेपछि उहाँहरूको जयजेथा हामीलाई नै दिनुहोस् भनेर भनेका पनि थियौँ, भनेका पनि छैनौँ हजुरहरूलाई। अझ मेरा श्रीमान त भन्नुहुन्छ, बुवा आमाको सेवा गर्न पाउनु भनेको भाग्यको कुरा हो। बुवा आमाको आशमा छु भन्दा मलाई त अति आनन्द लाग्छ भन्नुहुन्छ। जेठानी दिदी भगवतीलाई देउरानी मनमायाले भनिन्, आफ्नो दाजु घरमा पाहुना आएकोले घरमा दाल चामल नभएर पैँचो माग्न देउरानीको घरमा आएकी भगवती केहीबेर पछि भगवतीकी छोरी आएर, आमा मामा त काम छ, म भात खान भ्याउँदिनँ भनेर हिँड्नुभयो। अब किन चाहियो दाल भात, अब किन चाहियो दाल चामल भनेर भनिन्। साँचो कुरा आफ्नै छोरीले भनेपछि भगवती लाजले भुइँतिर मुन्टो हल्लाइन्। आफ्नै छोरीलाई यतिखेर यहाँ किन आउनु पर्यो यसलाई पनि भन्दै छोरीलाई गाली गरेपछि मनमा म अहिले हिँडे है, भोलि भोलि आउला भन्दै छोरीलाई अगाडि लगाएर घरतिर लागिन्। आफ्नो जेठानी दिदीको व्यवहार देखेर देउरानी मनमायाले आफ्नो छोरीलाई भनिन्, हेर छोरी, 15 दिन अगाडिको कुरा हो। हाम्रो बुवा मात्र घरमा थियो।
बाबु मात्रै घरमा थियो, ऊ पनि बाहिर यसो खेल्न गएको मौका पारेर डालामा राखिएको चामल आधाभन्दा धेरै लिएर यी दिदी टाप कसेकी छोरीले देखेको। आज आएर हाम्रा अगाडि ठुल्ठुला कुरा गर्छिन्। आखिर उनी उनको दाजुलाई भात खुवाएर यहाँ दाल चामल माग्न आएकी रहेछिन्। कुरो चाहिँ खुब धाक लगाएर गर्छिन्। लाज घिन केही छैन, केही पनि छैन। हाम्री जेठानी दिदीलाई बाहिर बाहिर लोकाचार, भित्र भित्र पोकोचार। 2079 साल भाद्र 15 गते बुधबार दिउँसो 1 बजेको पाक छ। एक लघुकथा चाहिँ यहाँ आएर समाप्त हुन्छ। अब दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। उहाँ विष्णु उप्रेतीज्यूले लेख्नुभएको धान दिवस। कृषि मन्त्री मन्त्रालय जान गाडीमा चढ्दै लाग्दा बिहानको कलेज पढेर आउँदै गरेकी छोरीले गाडी रोकाउँदै भनिन्, बा आज धान दिवस हजुर, धान दिवस हो हजुर। दिवस मनाउन खेतीतिर नगए नि बेलामा मल बिउ नपाएर साह्रै रिसाएका किसानहरूले आवेशमा आएर बेइज्जत गर्न सक्छन्। छोरीलाई सम्झाउँदै मन्त्रीले भने, तिम्रा यस कुरामा चिन्ता नलेऊ छोरी, मैले पनि सबै कुरा राम्रोसँग बुझेको छु। मन्त्री बाटो लागे। आज एकाबिहानै नभनी मन्त्री घर आए। छोरीले सोधिन्, बा आज किन छिटो आइसक्नुभयो? बिहानै आइसक्नुभयो। धान दिवस मनाउन खेतमा जान मन्त्रालयबाट काज पाएर मन्त्रीले हाँस्दै जवाफ दिए। यस्तै बेला एक पत्रकार हातमा राष्ट्रिय स्तरको पत्रिका बोकेर आइपुगे। औपचारिकता सकिएपछि पत्रकारले पत्रिकामा छापिएको फोटो देखाउँदै भने, ल हेर्नुहोस् हजुर, हजुरबाट क्या गजबको आजको धानको दिवस कार्यक्रम सम्पन्न भएको छ। मन्त्री पनि मुसु मुसु हाँस्दै पत्रिका हेर्न थाले र पत्रिकामा मन्त्री खेतमा गएर किसानहरूसँग धान रोप्दै गरेको फोटो र शुभकामनाको वक्तव्य छापिएको थियो। पत्रकार ज्यादै मेहनत र अक्कल लगाएर यो सामग्री तयार गरेको छु हजुर। जेसुकैले यस्तो काम गर्न कहाँ सक्छ र, मलाई त आधा चाहिन्छ नि। 50,000को चेक काट्दै मन्त्रीले भने, ल यो चेक लिनुहोस्। बल्ल तल्ल मन्त्रालयले 1 लाख निकासा दियो, आधा आधा। पत्रकार चेक गोजीमा हाल्दै बाहिरिए। यो सबै सुनिरहेकी छोरीले भन्न थालिन्, वाह माने बाबा, हजुरहरूको चलाखी, खेतै नदेखी हिलै नटेकी भव्य धान दिवस सम्पन्न भएछ। सरकारको 1 लाख गयो। 1 लाख मात्र कहाँ हो र छोरी, मन्त्रालयबाट 2 लाख निकासा भएको हो नि। मैले पत्रकारलाई आधा मात्र भनेको हुँ, आधा मात्रै भनेको। धेरै मक्ख नपर्नु बाबा, यो सबै ठगै ठगहरूबाट चलेको देश हो। यहाँ तपाईँलाई 2 लाख दिएर उता सचिवले कति गुम्लाए। तपाईँलाई के थाहा त्यहाँ को भन्दा को कम, तपाईँलाई के थाहा त्यहाँ को भन्दा को कम छन् र भनेर दोस्रो लघुकथा को अन्त्य गर्न चाहन्छु। त्यसपछि तेस्रो नम्बरको लघुकथा छ पद। यो लेख्नु भएको छ प्रेम पुन मगरजीले, डोरपाटन नगरपालिका 4 बागलुङ हाल पोखरा हरेराम बाजे भन्दै हुनुहुन्थ्यो। छोरीको कर्म हारेको भन्छन्, तर यो छोरी मान्छेहरूको भाग्य पनि कति राम्रो हुन्छ, बिना कष्ट नै सबै पदवी पाउँछन्।
छेउमा बसिरहेका दयारामले जिज्ञासा राख्दै सोधे, किन र दाजु, के देख्नुभयो यी छोरी मान्छेहरूमा? उहाँले जवाफमा भन्नुभयो, हाम्री मितिनी दिदी आफू क लेख्न जान्दिनन्, दिमाग पनि तेज छैन, कर्म बिग्रेर बसेकी थिइन्। विदुर क्याप्टेन साहबसँग विवाह गरिन्। केही सालपछि क्याप्टेन साहेबको मृत्यु भयो। दयारामले सहमति राखे, हो त नि दाजु, उनीहरूले कप्तानिन बनेर कप्तान पेन्सनमा जीवनभर मोज गर्दैछिन्। यो तेस्रो लघुकथा पनि यहीँ आएर समाप्त हुन्छ। यो अलि छोटो थियो। चौथो नम्बरको अभ्यस्त भन्ने लघुकथा लक्ष्मी रिजालजीले लेख्नुभएको थियो। उहाँको लघुकथा स्टार्ट गर्न चाहन्छु। मेरो आगमन अप्रत्याशित थियो र म धरती सङ्घर्ष गर्दै परिचयविहीन रहेको छु। जमिन टेक्न पाइनँ, सिमेन्टको भुइँभन्दा बाहिर हतपत हेर्न भेटिनँ। छोरा आगमनले नराज दम्पति सामु गुनासाको भारी बिसायो। तेरा हजुरबुवाहरूले रोजगार बन्ने व्यस्त अवस्था दिएनन्। यसलाई फेरि करेक्सन गर्छु। तेरा हजुरबाहरूले रोजगार बन्ने अवस्था दिएनन्। कागजमा उत्कृष्ट कुरा लेखे, व्यवहारमा हामीलाई टुकु टुकु नहिँड्दै नङ्कट राज बनाए, नङ्कट राज बनाए। पतिको यस कुरामा समर्थन जनाउँदै पत्नीले थपिन्, उता गए भिरपाखामा हसाउन, उता गए भिरपाखामा हराउ थिइस्, यहाँ आएर यति सम्झिस्, अब बढ्ता नबोल। बाबा त कतै हराउँछ, छातीमा कुरा लुकाएर मुखले अर्को बोल्छ। आमाले त जन्म धरती भुल्नुहुन्न, भुले वेश्या हुन्छे। आगमनमा यति मात्र भन्न मन थियो, तर मुखबाट शब्द चुहिएर आँखा मात्र रसाए। यही यति भनेरै चौथो लघुकथा पनि म यहीँ समाप्त गर्छु। अब पाँचौँ लघुकथाको रूपमा मनकारी बुहारी भन्ने मनाेहर पोखरेलज्यूको लघुकथा वाचन गर्न गइरहेको छु। वर्षमा 2-3 पटक गाउँ आउँथे। आमाको हातमा 2-3 हजार खर्च राखिदिन्थे। यसपटक मातातीर्थ औँसीमा दम्पति नै आएका थियौँ। आमालाई मनपर्ने पुस्तकार, फलफुल, सारीसहित 2000 रुपियाँ राखेर दर्शन गर्यौँ। आमालाई मोबाइल दिँदै कल्पनाले सिकाउन थालिन्, यी मोबाइल न्यास्रो लागेको बेला कुरा गर्नुहोला, हामी आइरहन पाउँदैनौँ। घन्टी बजेपछि हरियो बटनमा औँला थिच्नुहोला र बोल्नुहोला। आमा सुक्क सुक्क रुँद्न थाल्नुभयो। पुरानो गन गन सुरु भयो। जेठी बुहारीले त पैसा चिनेकी छे, उही नभाकी कण्ठी र घोसे छ, थुतुनो सधैँ अँध्यारै रहन्छ। आमाको अनुहारमा घृणा देखियो। नातिनातिनाहरू पनि आमाकै गोतागा छन्। छोइ नसक्नुका चोथाले भाछन्। खानेकुरा पनि लुकाएर खान्छन्। आमाको कथा सुरु थियो, न समयमा भात दिन्छे न चिया।
खल्लो तरकारी गुतार्नुपर्छ। मेरै छोराको कमाई पनि खान पाउँदिन। गुनासो जारी राख्दै हुनुहुन्थ्यो, मिठो मसिनो खान तिमीहरूकै बाटो कुर्नुपर्छ। कान्छी बुहारी जस्ती मनकारी जेठी छैन। मातातीर्थ औँठीमा दिन जवाफ फर्काउन उचित लागिरहेको थिएन। कल्पनाले मोर्चा सम्हालिन्, आमा, मान्छे कोही पूर्ण हुँदैन। टाढा बसेकोले एक अवगुण देख्नुहुन्न। दिदीले बिहान बेलुका तातो पानी दिनुहुन्छ, दिनरात सेवा टहल गर्नुहुन्छ, बिरामी पर्दा डाक्टरकहाँ दौडाएर लैजानुहुन्छ, भरपर्दो साथी बन्नु भएको छ। बालबच्चादेखि पाहुनाको ख्याल गर्नुहुन्छ। परिवार सदस्यले त सानातिना कमी कमजोरीहरूलाई नजरअन्दाज पो गर्नुपर्छ आमा। केही बेर गमेपछि आमाको भाषा फेरिएको थियो। त्यसो त बुहारी पनि मेरै स्वास्थ्यका लागि तरकारीमा तेल मसला कम हाल्छिन्, काजु बटम अनार ल्याएर राखिदिन्छिन्। नातिनीहरूले पनि अघोरै माया गर्छन्। स्कुलबाट आउनासाथ के खानुहुन्छ भनेर सोध्छन्। यही भनेर पाँचौँ लघुकथा पनि अन्त्य भएको छ। अब अन्तिम छैटौँ लघुकथाको रूपमा साथी भन्ने लघुकथा नन्दलाल आचार्यजीको ले लेख्नुभएको प्रस्तुत गर्न गइरहेको छु। मेरो नजरमा त महान छस्, तर त मलाई के मालिक ठान्छस् किन यार? मेरो प्रश्न उसले सुन्यो, पुलुक्क हेऱ्यो, वास्तै नगरिकन सुरु सुरु काममा जोतियो। खालि काम काम, तेरो जन्म नै कामका लागि भएको हो कि क्या हो? मैले फ्याँकेको प्रश्नको अर्को झटारोले समेत उनलाई असर गरेन। म एक्लै फतफताइरहेँ, गुनासोको भारी बोकिरहेँ। ऊ भने आज्ञाकारी सेवकझैँ काममा जोतिरह्यो। म सुतेको बेला ऊ अवचेतनको महायात्रामा सरिक भएको बेला पनि तँ काम मात्र गरिरहन्छस् कि? मैले मायालु बोली निकाल्दा भने उसले टाउको उठायो र प्रतिप्रश्नको झटारो मतिर फ्याँक्यो, के तँ श्वास प्रश्वास गर्न र मुटु धड्काउन छाड्छस्? म सोचमग्न भएँ। त्यसै बखत उसले स्पष्टीकरण दिँदै भन्यो, तँ विचार र तर्कको भारी बोकेको मेरो साथी होस्। तेरो चेतनाले हराएको कुरामा अन्धो भएर लागिपर्ने तेरो साथी हुँ। तँ आफ्नो चेतनालाई साकार बना, म तँलाई सृष्टिकै अलौकिक वैभवले सम्पन्न पारिदिन्छु भन्दै यो छैटौँ लघुकथा पनि यहीँ आएर समाप्त गर्दछु। आजलाई यति नै। अब यति भन्दै म हरिप्रसाद आचार्य आजबाट अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते। छोटो छोटो रहेछ, अब जाने जाने फर्स्टैचोटि हो।
धन्यवाद। यहाँहरूले अहिले भर्खरै हाम्रो हरिप्रसाद आचार्यले कथा वाचन गरेर जानुभयो। उहाँले वाचन गर्नुभएको कथाका बारेमा म केही कुरा जाहेर गर्दै यहाँहरू बीच बिदा हुन्छु। आजको वाचन थियो २५५औँ श्रृङ्खला। आज मिति २०७९ असार १७ गते शुक्रबार।
पहिलो कथा सुन्नुभयो लघुकथा जेठानी दिदी गोपाल प्रसाद थपलियाको, दोस्रो धान दिवस विष्णु उप्रेतीको, तेस्रो पद प्रेम पुन मगरको, अनि अव्यक्त भन्ने लक्ष्मी रिजालको, मनकारी बुहारी भन्ने मनाेहर पोखरेलको र अन्तिम कथा एवं छैटौँ कथा साथी नन्दलाल आचार्यको। यी कथाहरू रातको 7:55 बजे सुन्नुपर्नेमा विशेष कारणले आज अगाडि नै वाचन गरिएको छ। यहाँहरूले अफलाइनबाट भए पनि कथाहरू श्रवण गर्नुहुने नै छ भन्ने आशा र भरोसाका साथ पहिलो पटक लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा अतिथि वाचकको रूपमा आउनुभएको हरिप्रसाद आचार्यलाई हार्दिक धन्यवाद दिँदै आजको सम्पूर्ण लाइभ वाचनको कार्यक्रम यहीँ अन्त भएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।